आगामी बजेटमा निजी लगानी आकर्षित गर्ने सरकारको विशेष तयारी। आउट अफ गभर्मेन्ट ब्यालेन्स सिटमार्फत वैकल्पिक वित्तीय व्यवस्थापन गरी ठूला पूर्वाधार बनाइने अर्थसचिवको खुलासा। सार्वजनिक ऋणबारे खण्डन। बजेटको पूर्व सन्ध्यामा अर्थ समितिमा अर्थविदहरूको सुझाव। शिथिल अर्थतन्त्रलाई चलायमान बनाउन भ्याट घटाउन र व्यक्तिगत आयकरमा ठूलो राहत दिन सरकारलाई आग्रह। प्रधानमन्त्री र सरकारलाई संसदप्रति उत्तरदायी बनाउन माग गर्दै विपक्षी दलका सांसदहरूद्वारा संसद बैठक अवरुद्ध। नियमावलीको व्यवस्था अनुसार प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम तत्काल सञ्चालन गर्न माग। र बुधबारको हरियालीपछि बिहिबार घट्यो सेयर बजार। नेप्सेमा 12.36 अङ्कको गिरावट आउँदा झण्डै 3 अर्ब 90 करोडको कारोबार। अर्थ समितिमा आज बिहिबार भएको बजेटमाथिको छलफलमा विज्ञहरूले अर्थतन्त्र चलायमान बनाउन भ्याटको दर 13%बाट घटाउन, व्यक्तिगत आयकर छुटको सीमा बढाउन र कर तथा ऋण व्यवस्थापनमा संरचनागत सुधार गर्न सरकारलाई सुझाव दिएका छन्। करविद रूप खड्काले अर्थतन्त्रमा माग वृद्धि र सकारात्मक व्यवसायको वातावरण सिर्जना गर्न मूल्य अभिवृद्धि कर भ्याटको दर घटाउन विषयमा सरकारले गम्भीर समीक्षा गर्नुपर्ने भन्दै वर्तमान 13% भ्याट दरलाई घटाएर 12, 11 वा 10% सम्म ल्याउनु उपयुक्त हुने धारणा राख्नुभयो। उहाँले करको दर घटाउने निर्णय गर्दा केवल भ्याटमा मात्रै केन्द्रित नभई समग्र कर संरचनाको विश्लेषणमा जोड दिनुपर्ने पनि बताउनु भएको छ।
अहिलेको कन्टेक्समा चाहिँ हामीले बजारमा माग पनि बढाउने, पोजिटिभ भाइब ल्याउने हो भनेदेखि 13%लाई 12%, 11%, 10%सम्म ल्याउनु चाहिँ रिजनेबल हुन्छ। त्यो पनि एकैपटक हामीले चाहिँ त्योभन्दा पहिले हामीले के सोध्नु पर्यो भनेदेखि कुन भिएटीको दर घटाउने कि अन्तशुल्कको दर घटाउने कि अथवा भन्सारको दर घटाउने भन्नु पर्यो।
अर्का अर्थविद चन्द्रमणि अधिकारीले सामान्य जीवनयापन गर्ने मध्यम वर्ग र निम्न मध्यम वर्गको बढ्दो जीवनयापन खर्चलाई ध्यानमा राख्दै व्यक्तिगत आयकर छुटको सीमा उल्लेखनीय रूपमा बढाउनु पर्ने सुझाव दिनुभयो। दैनिक उपभोगका अधिकांश वस्तु तथा सेवामा मूल्य वृद्धि भइरहेको उल्लेख गर्दै अहिले कायम रहेको कर छुटको सीमा यथार्थपरक नभएको धारणा राख्नुभयो।
मध्यम वर्ग र निम्न मध्यम वर्गलाई चाहिँ आफ्नो पारिवारिक बजेटको अधिकांश खर्च जुन जुन शीर्षकमा गर्छ त्यसको मूल्यवृद्धि बढेको छ। यो अवस्थामा व्यक्तिगत करको जुन छुटको सीमा छ त्यसलाई चाहिँ हामीले काहीँ बढाउनुपर्छ।
यता पूर्व सचिव दीर्घराज मैनालीले ऋण व्यवस्थापनमा सुधारको आवश्यक औँल्याउनु भएको छ। अहिले आन्तरिक ऋण उठाएर तलब, भत्ता र चालु खर्चमा प्रयोग भइरहेको उल्लेख गर्दै उहाँले ऋणलाई निश्चित आयोजना वा कार्यक्रमसँग जोडेर उठाउने प्रणाली विकास गर्नुपर्ने धारणा राख्नुभयो।
डेट म्यानेजमेन्ट यो चाहिँ प्रोजेक्ट प्रोग्राम वाइज चाहिँ यो आन्तरिक ऋण उठाउने मेकानिजम सुरु गर्यो भने अलिकति यो चाहिँ डाइरेक्ट देखिन्छ। अहिले ऋण उठाएर तलब खर्च गरिरहेछ, भत्ता खर्च गरिरहेछ, त्यो नभएर चाहिँ प्रोजेक्ट प्रोग्राममा चाहिँ त्यसलाई लिङ्क गरेर जान सकिन्छ।
बिहिबारको बैठकमा प्रधानमन्त्री तथा गृहमन्त्री, विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री बालेन शाहले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची थियो। बैठकमा प्रधानमन्त्रीको भने उपस्थिति थिएन। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले प्रधानमन्त्रीको तर्फबाट कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमलाई विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न समय दिनुभयो। त्यसपछि विपक्षी दलहरू उठेर कडा आपत्ति जनाएका छन्। जेठ महिनाको पहिलो हप्ताको अन्तिम दिन भइसक्दा पनि प्रतिनिधि सभा नियमावलीको नियम 56 अनुसार प्रत्येक महिना हुनुपर्ने प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर नचलाइएको र प्रधानमन्त्री आफै अनुपस्थित भएर अर्को मन्त्रीलाई कार्यसूची अघि बढाउन पठाएको भन्दै विपक्षी दलहरूले नियमावलीको धज्जी उडाएको आरोप लगाएका छन्।
हरेक महिनाको पहिलो हप्ता प्रश्नोत्तर गर्न सकिने, प्रधानमन्त्रीले त्यो प्रश्नोत्तरमा उठेका प्रश्नहरूको तत्काल जवाफ दिनुपर्ने, सभामुखले बैठकको सुरुमै 1 घन्टाको समय निर्धारण गर्नुपर्ने, कुनै कारणवश त्यो समय निर्धारण गर्न नसके कुन दिन गर्ने भन्ने कुरा स्पष्ट उल्लेख भएको सन्दर्भमा हामी यो संविधान अन्तर्गत रहेर शपथ खाएका जनताद्वारा जनताको प्रतिनिधि भएर निर्वाचित भएर आएका माननीय भनेर सांसदको रूपमा जुन भूमिका हामीले सम्हालिरहेका छौँ र यसरी संविधान र नियमहरू मिचिँदै गर्दाखेरि यसलाई अनदेखा गरेर कसरी अगाडि बढ्न सकिन्छ? सभामुख र सभामुख मार्फत सम्पूर्ण मान्य सदस्यहरू, यो गरिमामय सदन यसै गरी सरकारलाई जे जे कुराहरू सजिलो हुन्छ त्यो कुरामा यो नियमावली लागू गरेर जाने, सरकारलाई जे जे कुराले छेक्छ त्यो नियमावलीलाई लागू नगरिकन जाने, हामीले यही शिक्षा लिएका हौँ। हाम्रो चेतना यही नै हो।
हामीले संविधानप्रति प्रतिबद्ध रहने भनेको यही नै हो। हामी सार्वभौम नेपाली जनतालाई सम्मान गर्ने भनेको यही नै हो। यही गरेर अगाडि जान सकिन्छ सभामुख महोदय, सकिँदैन। त्यस कारणले नियमावली र संविधानको कार्यान्वयन यो संसदमा होस्।
परिच्छेद 9 को प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर भन्ने व्यवस्था छ र त्यसको नियम 56 मा प्रत्यक्ष प्रश्न गर्न सकिने भन्ने व्यवस्था गरेको छ सभामुख महोदय। त्यसमा प्रधानमन्त्री वा निजको कार्यक्षेत्रसँग प्रत्यक्ष रूपमा सम्बन्धित महत्त्वपूर्ण विषयमा प्रश्न सोध्नको लागि सभामुखले प्रत्येक महिनाको पहिलो हप्ताको, प्रत्येक महिनाको पहिलो हप्ता भनेको महिना 7 गतेभित्र पहिलो हप्ताको कुनै एक दिनको बैठकको 7 गतेभित्रको कुनै एक दिनको बैठकको पहिलो 1 घन्टा निर्धारण गर्नेछ, पहिलो 1 घन्टा निर्धारण गर्नेछ, गर्न सक्नेछ होइन सभामुख महोदय, गर्नेछ, गर्नुपर्नेछ भनेको अनिवार्य विषय हो। त्यसैले आज जेठ महिनाको 7 गते भइसक्यो, शून्य समय पनि सक्यो, आकस्मिक समय पनि सक्यो, विशेष समय पनि सक्यो, प्रधानमन्त्रीज्यूको अत्तोपत्तो भएन। हामीलाई हिजोसम्म पनि अघि विशेष समय चलिरहँदा पनि के अपेक्षा थियो भने प्रधानमन्त्री आउनुहुन्छ, सम्मान्य सभामुखज्यूले बोलाउनुहुन्छ, हाम्रा कुरा सुन्नुहुन्छ, हाम्रा प्रश्नहरू लिनुहुन्छ भन्ने हामीलाई लागेको थियो। विशेष समय सकिँदा पनि यति सत्र 2-3 चाहिँ चरणमा अगाडि बढ्दा पनि प्रधानमन्त्रीज्यूको अत्तोपत्तो भएन। त्यसकारण प्रधानमन्त्रीलाई उपस्थित गराइयोस् र नियम 56लाई चाहिँ कार्यान्वयन गरिकन अगाडि बढ्योस् र त्यो नियम 56 कार्यान्वयन नगरिकन हामी चाहिँ सदन अगाडि नबढोस् भन्ने कुरा राख्दै हामी हाम्रो विरोध जारी राख्ने कुरा सम्मान्य सभामुखज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
तर सभामुखले सत्तापक्षबाटै विपक्षीको प्रश्नको जवाफ दिन समय दिनुभयो। त्यसक्रममा रासोपाका सांसद अशोक कुमार चौधरीले प्रधानमन्त्रीलाई अर्को मन्त्रीलाई कार्यसूची अगाडि बढाउने अधिकार रहेको स्मरण गराउनु भएको छ। त्यसपछि सभामा सत्तापक्ष र प्रतिपक्षबीच सवाल जवाफ हुन थाल्यो।
सामान्य सभामुख महोदय, संसदको मर्यादा कायम राख्नु सत्ता पक्षको र प्रतिपक्षको पनि धर्म हो। तथापि जसरी यहाँ प्रतिपक्षमा रहेका मान्य सदस्यहरूले परिच्छेदको 9 दफा 56का कुरा गरिराख्नु भएको छ, म मान्य सदस्यहरूलाई यो दफा 50मा भएका कुराहरू म पढेर सुनाउन चाहन्छु। सभामुखले कुनै पनि प्रश्न स्वीकार योग्य छ वा छैन भन्ने कुराको निर्णय गर्नेछ र प्रश्न सोध्ने अधिकारको दुरुपयोग गरिएको वा संविधान वा त्यस नियमावलीको विरुद्ध वा सदनको प्रतिष्ठामा आँच आउने वा बैठकको कार्यविधिमा बाधा पर्ने सम्भावना देखेमा त्यस्तो प्रश्नलाई सभामुखले पूर्ण वा आंशिक रूपमा अस्वीकार गर्न सक्नेछ भन्ने प्रावधान रहेको छ। र आजको कार्यसूचीमा यो कार्यसूचीलाई हेर्नको निम्ति म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। सामान्य प्रधानमन्त्रीज्यूले कानुन न्याय तथा संसदीय मामला मन्त्रीज्यूलाई जिम्मेवार तोकेर पठाइसकेको छ र यो हाम्रो कार्यसूची अनुसार यहाँ सभामुखको यो प्रश्न स्वीकार योग्य छ वा छैन भन्ने कुराको निर्णय गर्ने अधिकार यसको दफा 4 पनि 50को 4 पनि उल्लेख गरेको छ। यो कुराहरू म हेर्नको निम्ति म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु।
सत्तापक्ष र प्रतिपक्षबीच सवाल जवाफ चलेपछि सभामुखले 15 मिनेटका लागि सभा नै स्थगित गरेको घोषणा गर्नुभयो। त्यसपछि सभामुख अर्यालले प्रधानमन्त्री शाहलाई प्रतिनिधि सभामा उपस्थित गराउने प्रयास सो अनुरूप दुई पटक प्रधानमन्त्री शाहलाई भेट गर्नुभयो। तर प्रयास विफल भएपछि सभामुख अर्यालले दोस्रो बैठकमा विपक्षीहरूको अवरोध र नाराबाजीका बीच संसद बैठक अघि बढाउनुभयो। सभामुखले पेलेरै बैठक अगाडि बढाउने भएपछि विपक्षी दलका सांसदहरूले बेल घेराउ गर्दै सरकार विरुद्ध मुर्दाबाद जस्ता नारा लगाएका थिए।
विपक्षीहरूको आवाजलाई सम्मान गर, विपक्षीहरूको आवाजलाई सम्बोधन गर, विपक्षीहरूको आवाजलाई सम्बोधन गर। तानाशाही मुर्दाबाद, निरङ्कुश तन्त्र मुर्दाबाद, प्रधानमन्त्रीलाई जवाबदेही बना, प्रधानमन्त्रीलाई संसदप्रति जवाबदेही बना, प्रधानमन्त्रीलाई संसदमा उपस्थित गर, प्रतिनिधि सभा नियमावली कार्यान्वयन गर, प्रतिनिधि सभा नियमावली कार्यान्वयन गर, लोकतन्त्र जिन्दाबाद।
विपक्षीहरूको अवरोध र नाराबाजीका बीच बैठकले वैकल्पिक विकास वित्त परिचालन विधेयक 2082 विपक्षीहरूको रोस्टममा नाराबाजीका बीच प्रतिनिधि सभाबाट पारित भएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सो विधेयक माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो। बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन विधेयक 2083, मतदाता नामावली पहिलो संशोधन विधेयक 2083 र राष्ट्रिय विधि विज्ञान प्रयोगशाला स्थापना र सञ्चालन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको थियो।
आगामी आर्थिक वर्षको बजेट सार्वजनिक हुन अब एक साता मात्र बाँकी छ। संसदमा जेठ 15 गते बजेट प्रस्तुत गर्नुपर्ने संवैधानिक बाध्यता अनुसार अर्थ मन्त्रालय अन्तिम तयारीमा जुटेको छ। तर यसपटकको बजेट अन्य वर्षको भन्दा निकै फरक र अर्थपूर्ण हुने अनुमान गरिएको छ। इतिहासमै पहिलो पटक परम्परागत राजनीतिक शक्तिहरूलाई पछि पार्दै बलियो बहुमतसहित सत्तामा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको शक्तिशाली सरकारले कस्तो बजेट ल्याउला भन्ने चौतर्फी चासो र उत्सुकता बढेको छ। अर्थतन्त्रका ज्ञाता डाक्टर स्वर्णिम वाग्ले आफै अर्थ मन्त्रालयको कमान्डमा हुनुभएकाले पनि यसपटक उद्योगी, व्यवसायी र सर्वसाधारणको अपेक्षा निकै चुलिएको छ। अर्थसचिव घनश्याम उपाध्यायले बिहिबार बसेको संसदको अर्थ समितिमा आगामी आर्थिक वर्षका लागि निजी लगानी आकर्षित गर्ने खालको बजेट ल्याउने खुलासा गर्नुभयो।
सरकारको बजेट तयारीको क्रममा मलाई के लाग्छ भने सरकारले नै खर्च गरेर सबै उत्पादनशीलता ल्याउने होइन, तर सरकारले गरेको एक युनिट खर्चले कति चाहिँ प्राइभेट इन्भेस्टमेन्टलाई क्राउड इन गर्छ र त्यसले कति उत्पादन र रोजगारी दिन सक्छ भन्ने दिशामा क्याटालिस्ट रोल खेल्ने किसिमको बजेट हुनुपर्छ भन्ने लाग्छ। जस्तै राज्यले कुनै बखत सिमेन्ट उद्योगसम्म पहुँच मार्ग बनाउने, सरकारले बनाइदिने र विद्युतको चाहिँ ट्रान्समिसन लाइन चाहिँ विद्युत उत्पादन स्थलसम्म पुर्याइदिने भन्ने नीतिले हामी चाहिँ सिमेन्ट र विद्युतमा अहिले आत्मनिर्भर भएका छौँ। त्यस्ता कुराहरू अन्य क्षेत्रमा पनि पुर्याउनु पर्छ र उत्पादनको तब वृद्धि हुन्छ जब चाहिँ सरकारले त्यो सहजीकरण गर्छ।
बजेटको सीमा यसपटक केही सङ्कुचित रहने अनुमान गरिएका बेला सरकारले आउट अफ गभर्मेन्ट ब्यालेन्स sheet अर्थात् सरकारी कोष बाहिरबाट वैकल्पिक वित्तीय व्यवस्थापन गरी पूर्वाधार निर्माण गर्ने नीति लिने सङ्केत पनि गरेको छ। संसदमा दर्ता भइसकेको वैकल्पिक वित्तीय व्यवस्थापन सम्बन्धी विधेयक पारित गराएर आगामी बजेटमै निजी क्षेत्रको लगानीबाट बन्ने ठूला सार्वजनिक पूर्वाधार आयोजनाहरू समेटेर छुट्टै अनुसूची राख्ने सरकारको तयारी रहेको अर्थसचिव उपाध्यायले खुलासा नै गर्नुभयो।
आउट अफ गभर्मेन्ट ब्यालेन्स सिटबाट पनि अब विकासका गतिविधि गर्नुपर्छ भन्ने लाइनमा हजुर हामी सबै पुग्नुपर्छ भन्ने लाग्छ। सरकारले अल्टरनेटिभ फाइनान्सिङको बिल संसदमा पुर्याएको छ। संसदबाट छिटो पास भइदियो भने आगामी आर्थिक वर्षकै बजेटमा हामी चाहिँ निजी क्षेत्रबाट विकास गरिने सार्वजनिक पूर्वाधारका आयोजना भनेर छुट्टै एनेक्स थप्न चाहन्थ्यौँ। त्यसमा चाहिँ हामी मान्यज्यूहरूसँग हार्दिक अनुरोध गर्छौँ।
अब कुरा गरौँ बजारमा निकै चर्चामा रहने नेपालको ऋणको विषयमा। अर्थसचिव उपाध्यायले नेपालको ऋणलाई लिएर बजारमा अनावश्यक भ्रम फैलाइएको स्पष्ट पार्नुभएको छ। उहाँका अनुसार हाल नेपालको कुल सार्वजनिक ऋण कुल गार्हस्थ उत्पादन जीडीपीको करिब 43% मात्रै छ। कुल ऋणको आधाभन्दा बढी हिस्सा आन्तरिक ऋण भए पनि त्यसको 80% भन्दा बढी पुरानै ऋणको सावा ब्याज भुक्तानीमा खर्च हुने भएकाले यसलाई नयाँ वास्तविक ऋणका रूपमा हेर्नु हुँदैन। वैदेशिक ऋण भने सहुलियतपूर्ण र परियोजनामुखी रहेको उल्लेख गर्दै अर्थसचिव उपाध्यायले यस्तो ऋणको वित्तीय स्रोतसँगै प्रविधि हस्तान्तरणमा समेत योगदान पुर्याउने स्पष्ट पार्नुभयो।
गभर्मेन्टले लिने लक्ष्य ग्रोथ चाहिँ अनुमान गर्ने हो भने करिब चाहिँ 73-74 को हाराहारीमा चाहिँ एउटा नोमिनल जिडिपी हुन्छ होला र त्यसको आधारमा नेपालको लोनको हिसाब गर्ने हो भने अहिले करिब 43% जिडिपीको तुलनामा लोन हुन्छ। त्यसको आधा अंश जति आन्तरिक ऋण हो र आन्तरिक ऋणको ठुलो अंश 80% भन्दा पनि बढी रिपेमेन्ट हो, त्यो रियल ऋण होइन। र बाह्य चाहिँ जुन वैदेशिक ऋणको कुरा गर्छौँ, वैदेशिक ऋणमा हामीले अहिले पनि सहुलियत दरमा प्राप्त गर्ने हो, प्रोजेक्ट बेसमा प्राप्त गर्ने हो, त्यसले प्रोजेक्टहरू नै बन्ने हुन् र त्यसको लामो अवधिका लागि हो, 25-30 वर्षका लागि प्राप्त हुने लोन हो। र त्यो लोन भनेको केवल पैसाको लागि मात्रै होइन, प्रविधिको लागि पनि।
अब नेपालमा कस्तो कानुन बन्ने भन्ने कुराको फैसला सिंहदरबारले मात्र होइन, सिधै तपाईँ हामीले पनि गर्न पाउने भएका छौँ।
हो, सरकारले कानून निर्माण प्रक्रियामा आम नागरिकलाई सिधै जोड्नका लागि एउटा ऐतिहासिक डिजिटल प्लेटफर्म औपचारिक रूपमा सार्वजनिक गरेको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले बिहिबार एक भिडियो सन्देश जारी गर्दै त्यसको घोषणा गर्नुभएको छ। गत वैशाख 27 गते कानून दिवसको अवसरमा प्रतिबद्धता जनाइए अनुसार नै आजबाट सो सिस्टम लागू गरिएको हो। अब सरकारले संसदमा लैजाने कुनै पनि ऐन वा विधेयकका मस्यौदा तपाईलाई चित्त नबुझेको कुरामा असहमति जनाउन र आफ्ना अमूल्य सुझावहरू सिधै सरकार समक्ष पठाउन सक्नुहुनेछ। सुझाव दिनका लागि तपाईले कानून मन्त्रालयको आधिकारिक वेबसाइटमा जानुपर्नेछ। त्यहाँ रहेको सम्बन्धित ट्याबमा क्लिक गरेर कुनै पनि विधेयक वा कानूनको दफा दफामा आफ्नो संशोधन वा विचार लेख्न सक्नुहुनेछ। सार्वजनिक सेवा प्रवाहलाई थप प्रविधि मैत्री, पारदर्शी र जवाफदेही बनाउने उद्देश्यका साथ अध्यागमन विभागले डिजिटल टाइम कार्ड सेवा कार्यान्वयनमा ल्याएको छ। सरकारले गत चैत 13 गते सार्वजनिक गरेको 100 बुँदे शासकीय सुधार सम्बन्धी घोषणा अनुसार विभागले यो नयाँ प्रविधि सञ्चालनमा ल्याएको हो। अब सेवाग्राहीले आफ्नो कामको अवस्था र लाग्ने समयबारे जानकारी लिन कार्यालयमा कोठा वा टेबल चहार्नुपर्ने बाध्यता अन्त्य हुने विभागको दावी रहेको छ।
हाम्रा सेवाग्राहीहरूले चाहिँ आफूले एप्लाई गरेको जुनसुकै सेवा विभागमा एप्लाई गरेको, आफूले एप्लाई गरेको आफ्नो काम कहाँ पुगेको छ, त्यो कामको स्टाटस के छ भन्ने कुरा जहाँसुकै बसेर कसैले यहाँ आएर एप्लिकेसन गर्यो, अब चियाखाना सिंहदरबारमा गयो भने मेरो एप्लिकेसन चाहिँ त्यतैतिर घुम्दैछ भने पनि आफ्नो मोबाइलबाट मेरो काम सकियो कि एप्लिकेसन कति बेर लाग्दैछ, कहाँ पुग्यो भनेर हेरेर सकियो भनेपछि आउन पनि सक्ने भयो। त्यसले मानिसहरूको अरू अतिरिक्त समयको पनि बचाउ हुने भयो भने हामीले पनि अघि उहाँले बताइसक्नु भएको छ म्यानेजरियल पर्सपेक्टिभबाट कुन कर्मचारीले कति सेवा दियो, कसरी रोक्यो भन्ने कुरा सबै अडिट गर्न पनि सकिने भयो।
अब अन्त्यमा लागौं आजको शेयर बजारतर्फ। बिहिबार शेयर बजार दोहोरो अङ्कले घटेको छ। बुधबार शेयर बजारमा 30.08 अङ्कको हरियाली छाएको शेयर बजार बिहिबार 12.36 अङ्कले घटेर 2742.11 अङ्कमा झरेको छ। यस दिन म्युचुअल फन्ड समूहको परिसूचक सामान्य अङ्कले घट्दा व्यापार समूहको परिसूचक स्थिर रह्यो भने बाँकी सबै समूहको परिसूचक 1% भन्दा कमले घटेको छ। घटेको बजारमा कारोबार रकम भने अघिल्लो दिनको तुलनामा सामान्य बढेको छ। अघिल्लो दिन 3 अर्ब 82 करोड रुपैयाँ बराबरको सेयर किनबेच भएकोमा आज 3 अर्ब 89 करोड 84 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको हो। आज घटेको बजारमा बङ्गुल हाइड्रोका लगानीकर्ताहरूले सबैभन्दा धेरै 9.26%ले कमाएका छन् भने माथिल्लो लोहोर खोला जलविद्युत कम्पनीको सेयर लगानीकर्ताहरूले सबैभन्दा धेरै 14.95%ले गुमाएका छन्।